नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौँ। कुलमान घिसिङले लोडसेडिङ अन्त्य गर्न नसकेको ऊर्जा मन्त्रीको भनाइबाट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उज्यालो नेपालका नायक विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नभएको दावी गरेका छन्। राष्ट्रिय सभा बैठकमा मन्त्री खड्काले नेपालमा लोडसेडिङको अन्त्य घिसिङले नभई भारत र निजी क्षेत्रले गरेको जिकिर गरे। उद्योगको लाइन काटेर घर घरमा विद्युत दिएर घिसिङले लोडसेडिङ अन्त्य भएको भनी हल्ला फैलाएको मन्त्री खड्काको आरोप छ। उनले सरकारी लगानीबाट सञ्चालित प्राधिकरणले अहिले पनि जम्मा 700 मेगावाट विद्युत मात्र उत्पादन गरिरहेको उल्लेख गरेका छन्। अहिले पनि 825 मेगावाट विद्युत आयात गरेर नेपालको आपूर्ति धानिरहेको मन्त्री खड्काले बताए। विद्युत प्राधिकरण नाफामा गएको भने पनि महालेखा परीक्षक कार्यालयको प्रतिवेदनमा 2 खर्ब रुपैयाँ भन्दा बढी घाटा देखिएको मन्त्री खड्काको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सिर्जना गर्न दत्तचित्त भएर लागिरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले उच्च शिक्षा र रोजगारीका लागि युवा जाने कुरालाई नकारात्मक रूपमा लिन नहुने दावी गरे। उनले स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार तयार गर्ने उद्देश्यले सरकारले काम गरिरहेको उल्लेख गरे। देश बन्दैन भनेर युवाहरूमा नकारात्मक प्रभाव पार्ने काम भइरहेको भन्दै उनले यस्तो गर्न नहुन बताएका छन्। प्रधानमन्त्री ओलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको जानकारी दिए। यसैबीच प्रधानमन्त्री ओलीले बुटवलबाट पनि श्रम स्वीकृति प्रदान गर्न थालिएको समेत बताएका छन्। उपसभामुख इन्दिरा राणाले मधेसका महिलालाई अवसर दिन जरुरी रहेको बताएकी छन्। काठमाडौँमा मधेसी आयोगको छैटौं वार्षिकोत्सवमा उनले मधेसका हरेक महिलालाई अवसरको खाँचो रहेको बताएकी हुन्। जातीय कुराले मधेसमा केही समस्या बढाइरहेको भन्दै यसलाई नियन्त्रण गर्न जरुरी रहेकोमा उनले जोड दिइन्। मधेसमा छिट्टै विवाह गर्ने परम्परा रहेकाले त्यसलाई तोड्न जनचेतना अभिवृद्धिको खाँचो रहेको उनले उल्लेख गरिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दन्त स्वास्थ्यका बारेमा सामाजिक बुझाइ परिवर्तन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले बिग्रिएका दाँतहरू कस्मेटिक पद्धतिबाट मिलाउने कार्यलाई दाँतको स्वास्थ्यसँग जोडेर आम सर्वसाधारण भ्रममा पारिएको गुनासो गरे। उनले शरीर स्वस्थ राख्न दाँत स्वस्थ राख्नुपर्नेमा समेत जोड दिएका छन्। मन्त्री पौडेलले दाँतको उपचारका लागि अस्पताल, उपकरण तथा जनशक्तिको अनिवार्य आवश्यकता हुने बताएका छन्। मन्त्री पौडेलले नेपालमा दन्त उपचारका लागि जनशक्तिको उत्पादन भइरहे पनि समाजले दन्त स्वास्थ्यका बारेमा नबुझेका कारण चिकित्सकहरू विदेश पलायन हुनु परेको बताएका छन्। उत्पादित जनशक्तिले नेपालमै सेवा दिने व्यवस्था मिलाउनका लागि समाजले उक्त विषयको आवश्यकता महसुस गर्नुपर्ने मन्त्री पौडेलको जोड छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आगामी आर्थिक वर्षदेखि बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको काम सुरु गर्न जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा सांसद पाण्डेले बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राखिए पनि प्राथमिकताका साथ गरिनुपर्ने कामहरू अगाडि बढ्न नसकेको बताएका छन्। उनले आयोजनाको काम सुरु नहुँदा गोर्खा र धादिङका नागरिक अन्यलमा बस्नु परेको उल्लेख गर्दै निर्माण सुनिश्चितताको माग गरेका हुन्। उनले उक्त जलविद्युत आयोजना सम्पन्न भएको खण्डमा नियमित विद्युत आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले वैशाख 24 गते भित्रै किर्तिपुर स्थित क्रिकेट मैदानमा प्याराफिट र फ्लड लाइट निर्माणको काम सकिने बताएका छन्। निर्माणाधीन मैदानको निरीक्षणका लागि किर्तिपुर पुगेका उपप्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। उनले निर्माण कम्पनीसँग वैशाख 24 गतेसम्मको समय सीमा रहेको र समयमै सकिने गरी काम अघि बढाइएको बताएका छन्। उनले त्यसका लागि 3 चरणमा निर्माणको काम अघि बढाइएको समेत बताएका छन्। निरीक्षणका लागि पुगेका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले पहिले मन्त्री परिषदको बैठकबाट नै क्रिकेट मैदान निर्माणको निर्णय गरेर अघि बढेकाले समयभित्रै सकिने दावी गरेका छन्। उनले समयमै निर्माण सकिन 3 चरणमा काम भइरहेको समेत बताएका छन्। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट बनाउन बीकेओआई, केसीडीसी, बीसीजेबीले 43,77,30,113.30 रुपैयाँमा ठेक्का पाएको थियो। ट्रम्प र युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्कीले बुधबार फोन वार्ता गरेका छन्। वार्तापछि रुस र युक्रेन आंशिक युद्ध विराम गर्न सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्प र रुसका राष्ट्रपति पुटिनबीच मंगलबार भएको फोन वार्तामा युक्रेनमा शान्ति, ऊर्जा र पूर्वाधार युद्धविराम सुरु हुने कुरा सहमत जनाएको एक दिनपछि ट्रम्प र जेलेन्स्की बीच संवाद भएको हो। अमेरिकी र युक्रेनका प्राविधिक टोलीहरू आगामी दिनहरूमा साउदी अरेबियामा भेट्ने बताइएको छ, जसले युक्रेनमा पूर्ण युद्धविरामको बाटोमा छलफल गर्नेछन्। ट्रम्प र जेलेन्स्कीले क्रुसको अवस्थाका बारेमा छलफल गरेका थिए। युद्ध क्षेत्रको अवस्था विकसित हुँदै जाँदा आफ्ना रक्षा कर्मचारीहरूबीच नजिकबाट जानकारी साझा गर्न सहमत भएको बताइएको छ। फोन वार्ताका क्रममा जेलेन्स्कीले थप वायु रक्षा प्रणालीहरू, विशेष गरी प्याराट्रिएट मिसाइल प्रणालीहरूको लागि अनुरोध गरेका छन्। 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप 2025 को लागि मुख्य प्रशिक्षक अर्जन श्रेष्ठले अन्तिम टोली छनौटका लागि 58 खेलाडीको सूची सार्वजनिक गरेका छन्। भारतमा आउँदो मे 9 देखि 28 सम्म हुने प्रतियोगिताका लागि खेलाडी छनौट चैत 10 देखि 12 सम्म एन्फा कम्प्लेक्स सादो बाटोमा हुनेछ। छनौटमा परेका सबै खेलाडीहरू चैत 10 गते बिहान 8 बजे एन्फा कम्प्लेक्समा सम्पूर्ण फुटबल किटसहित रिपोर्ट गर्न अनुरोध गरिएको छ। नेपाल फुटबल संघ एन्फाले 3 दिने छनौट प्रक्रियाबाट उत्कृष्ट खेलाडी छान्ने तयारी गरेको छ। नेपाल यसअघि 2023 को साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो। यसपटक नेपाल उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा सहभागी हुन लागेको हो। नेपाल नेटवर्क समाचारमा अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।